बुटवल उपमहानगरपालिका प्रमुख खिलराज पाण्डेले भौतिक विकासको साथै आर्थिक र सामाजिक मार्फत नै समाज रूपान्तरण सम्भव भएको बताउनु भएको छ। भौतिक पूर्वाधार विकासबाट मात्रै समाजको सार्थक विकास नहुने धारणा राख्दै नगर प्रमुख पाण्डेले आर्थिक, सामाजिक र नैतिक शिक्षाको विकासबाट मात्रै समृद्धि हासिल हुने कुरामा जोड दिनुभएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 12 तामनगरमा बुद्ध टोल विकास संस्थाको 11औं साधारण सभा तथा पाँचौं अधिवेशनको उद्घाटन गर्दै नगर प्रमुख पाण्डेले शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना, मानवीय विकास लगायतको विषयहरू उपमहानगरको प्रमुख लक्ष्य र उद्देश्य रहेको बताउनुभयो। टोल विकास संस्थाहरू स्थानीय सरकारका विकास, समन्वय र सहकार्यको लागि प्रमुख आधारशिलाको रूपमा रहेको उल्लेख गर्दै प्रमुख पाण्डेले टोल विकास संस्थाहरूलाई थप मजबुत र जिम्मेवार बनाउन आवश्यक रहेको पनि जिकिर गर्नुभयो।
अटिजमदेखि लिएर अपाङ्गको क्षेत्र, खेलकुदको लागि क्लबहरूलाई बलियो बनाउने र सामाजिक दायित्वभित्र अहिले भर्खर एकल महिलाहरूलाई सम्मान गरेको छ। ज्येष्ठ नागरिकहरूलाई निःशुल्क थेरापीको व्यवस्था गर्ने, बाआमासँग स्वास्थ्य चेक जाँचको कार्यक्रम निःशुल्क राख्ने, घर घरमा गएर ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य चेक जाँच वर्षको 3 पटक गर्ने अनि महिलाहरूको पाठेघर र स्तन क्यान्सरको स्क्यानिङ निःशुल्क गर्ने, यसरी सामाजिक कामहरूका लागि, स्वास्थ्यका क्षेत्रका कामहरूका लागि बुटवल उपमहानगरपालिकाले महत्त्वपूर्ण कार्यक्रम ल्याएको छ। त्यसकारण हामी देशभरिमै प्रष्ट रूपमा भन्न चाहन्छौँ, हामीले भौतिक पूर्वाधारको विकासलाई मात्रै महत्त्व दिएका छैनौँ। भौतिक पूर्वाधारको विकास एउटा पक्ष छ भने शिक्षामा, स्वास्थ्यमा, सिपसँग जोडिने कुरामा र नागरिकले सेवा पाउने कुरामा हामीले प्रयत्न गरिरहेका छौँ। र यो सेवा पाउने कुरा पनि सबै नगरपालिका जाने जुन परम्परा छ यसलाई हटाएर वार्डमा जाने परम्परा, वार्डबाटै सेवा पाउने कुरालाई हामीले प्राथमिकता दिएका छौँ। हरेक दिन हेर्छु नगरपालिकामा तल लाइन।
सो अवसरमा बुटवल 12का वडाध्यक्ष दिल्ली प्रसाद आचार्यले टोल विकास मार्फत नै योजनाहरूको माग र कार्यान्वयन गर्ने गरिएको चर्चा गर्दै टोल विकास संस्था मार्फत योजनाहरू कार्यान्वयन गर्दा विवाद रहित हुने गरेको पनि उल्लेख गर्नुभयो।
त्यसबाहेक अरू महत्त्वपूर्ण कामहरू पनि भइरहेको छ। विशेष गरेर म आएपछि यो हाम्रो वडामा 6 ठाउँमा योग सञ्चालन गरेको छु। मैले योगलाई बढी प्राथमिकता दिने कारण के हो भने मान्छेको बाटो मात्रै बनाएर, पुल मात्रै बनाएर मात्रै विकास होइन, मानवीय विकासलाई पनि हामीले चाहिँ त्यति नै सँगसँगै लिएर जानुपर्छ।
बुद्ध टोल विकास संस्थाका अध्यक्ष शारदा सुवेदीले सभामा वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै टोलको विकासमा सबैको समुदायको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।